सम्पूर्णलाई नमस्कार एवं हार्दिक स्वागत छ युट्युब च्यानल पढ्ने घरमा। आज म तपाईलाई लिच्छविकालीन करहरू जसलाई लामो समयसम्म सम्झिन सकिने गरी सूत्रबद्ध रूपमा प्रस्तुत गर्ने प्रयास गर्नेछु। आउनुहोस् भिडियोलाई सँगै सुरुवात गरौँ। लिच्छविकालीन करहरू कविताको माध्यमबाट हेरौँ। पशुमा भोग, कृषिमा भाग, भैँसीमा चाहिँ मल्ल कर लाग। मल्लयुद्ध गोयुद्ध मनोरञ्जनमा सिंकर कर लाग्छ अरे फर्निचरमा। तेलमा तैल हजुर कपडामा चैल, आपर्कण लगाइन्थ्यो पसलमा पहिला। अर्थात् पहिलो हरफबाट पशुमा भोग, कृषिमा भाग, भैँसीमा चाहिँ मल्ल कर लागबाट देखाइबमजीका करहरू याद गरौँ। भोग कर अर्थात् पशुपालनमा लगाइने कर, त्यस्तै गरी भाग कर अर्थात् कृषिमा लगाइने कर, मल्ल कर अर्थात् भैँसीमा लगाइने कर। त्यस्तै गरी दोस्रो हरफ हेरौँ। मल्लयुद्ध गोयुद्ध मनोरञ्जनमा सिंकर कर लाग्छ अरे फर्निचरमा। अर्थात् यसबाट हामीले मल्लयुद्ध र गोयुद्ध मनोरञ्जनमा लगाइने कर, त्यस्तै गरी सिंकर कर अर्थात् फर्निचरमा लगाइने कर याद गर्न सकिन्छ। त्यस्तै गरी तेस्रो हरफबाट तेलमा तैल हजुर कपडामा चैल, आपर्कण लगाइन्थ्यो अरे पसलामा पहिला। अर्थात् यसबाट तैल कर तेलमा लगाइने कर, त्यस्तै गरी चैल कर अर्थात् कपडामा लगाइने कर र आपर्कण अर्थात् पसलमा लगाइने कर याद गर्न सकिन्छ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।